आदरणीय दर्शक महानुभावहरू, पौष 20 गते शुक्रबारको दिन करिब 10 बजेर 42 मिनटमा यो एउटा मेरो काम गर्ने कार्यालयमा कार्यकक्षमा नै मैले मोबाइल काम गरेर म केही छिन खाना खानको लागि बाहिर गएको थिएँ। बाहिर भन्नाले पछाडि रुममा जाँदाखेरि म खाना खाएर आउँदाखेरि मेरो मोबाइल थिएन र मैले मोबाइल यसो खाना खाएर आइसकेपछि मोबाइल नभेटाइसकेपछि मैले मेरो भाइको मोबाइलबाट फोन हान्दा मेरो मोबाइल स्विच अफ भएको थियो। मेरो मोबाइल मैले अघि भर्खरै चार्ज गरेको किन स्विच अफ भयो भनेर मैले जताततै खोज तलासी गरेँ। खोज तलासी गर्दा पनि नभेटाइसकेपछि मैले पक्कै पनि मेरो मोबाइल कसैले लग्यो कि भन्ने शङ्का लाग्यो र केही समयपछि भनौँ त्यसको साँझ मैले फेरि भाइको मोबाइलबाट यो सिसी क्यामेरा जडान गरेको थियो। मैले अफिसमा मेरो कार्यकक्षमा मैले सिसी क्यामेरा जडान गरेको थियो। उक्त सिसी क्यामेरा भाइको मोबाइलमा सेट गरेर हेर्दाखेरि मैले त्यो समयमा ठ्याक्क थाहा पाएँ कि कुनै एकजना व्यक्ति मेरो यो कार्यकक्षमा भित्र पस्यो र डाइरेक्ट कतै पनि नहेरिकन सिधा मेरो यो मोबाइलमा आएर मोबाइल हेऱ्यो। एकचोटि मोबाइल हेरेर अगाडि मोबाइल चाहिँ प्यान्ट मुनि अगाडिपट्टिको भागको प्यान्ट मुनि राखेर चाहिँ सुत्त बाहिर निस्कियो। जति पनि यो भिडियो हेरेर बस्नुहुने महानुभावहरू हुनुहुन्छ, पक्कै पनि यहाँहरू पनि सतर्क रहनुहोला। यो व्यक्ति यो अहिले हामीले भिडियोमा देखाइरहेको छौँ, पक्कै पनि यो व्यक्ति तपाईहरुको ठाउँमा पनि आइपुग्न सक्छ। यो व्यक्तिसँग सतर्क रहनुहोला र यो व्यक्ति, यो हुलिया भएको व्यक्ति तपाईहरुले पक्कै पनि देख्नु भएको छ भने आफ्नो नजिकैको प्रहरी कार्यालयमा पनि जानकारी गराइदिनु होला। यो हुलिया भएको व्यक्ति पक्कै पनि तपाईको घरसम्म आइपुग्न सक्छ र तपाईको यस्तै मोबाइलहरू पनि यसरी नै चोरी गरेर लाने अवस्था हुन सक्छ। यो भिडियो मैले तपाईलाई जनचेतनाको लागि चाहिँ सेयर गरेको छु। जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर।